श्री राधेश्याम, जय श्री नारायणम। हामी यतिखेर चितवनमा छौँ। चितवनको यो बडा सुन्दर पावन मन्दिर जुन कि धर्मचोक लङ्कुमा स्थित छ। परमपूज्य स्वामीजीलाई हामी सबै चिनेका छौँ, दीप टिभीको माध्यमबाट बारम्बार गर्न देखि पनि रहेका छौँ। यो मन्दिरको लागि बहुतै ठुलो एउटा यज्ञ पनि यहाँ सम्पन्न भयो कोरोना कालमा। उक्त समयमा सबै भक्तहरूले सेवा अर्पण पनि गर्नुभएको थियो। पूज्य स्वामीजीको सत्सङ्कल्प पूर्ति भएको छ। मन्दिरको भव्यतम दिव्यतम दृश्य हामीले देख्न सक्छौँ। र यतिखेर भने देवघाटमा लाग्ने मकर स्नान, मकर मेला देवघाट महामहोत्सवको निमन्त्रणा गर्ने क्रममा छु। पूज्य स्वामीजी त्यहाँ पुगिबक्सेको छ, निमन्त्रणा पनि गरिसक्नु भएको छ। मातापिता सेवा आश्रम देवघाट दिव्यधामको पावन परिसरमा पुगेर पूज्य स्वामीजीले हामीलाई आशीर्वचन पनि प्रदान गर्नुभएको छ। निमन्त्रणा गर्ने क्रममा आज एउटी नेपालकी चेली जसले दक्षिण भारतमा गएर अत्यन्त ठुलो साधना गर्नुभयो, प्रखर वक्ताको रूपमा अलिक परिचित पनि हुनुभएको छ र विभिन्न ग्रन्थहरूको चर्चा परिचर्चा पनि निरन्तर हामीले सुन्न सक्छौँ। गोदा आमा हाम्रो साथमा हुनुहुन्छ, आमाजीलाई स्वागत गर्न चाहन्छु र साथसाथमा देवघाट धाममा हुने मकर मेला देवघाट महामहोत्सवमा मैले निमन्त्रणा पनि आमाजीलाई गरिरहेको छु। दुई शब्द सारा देशवासीहरूलाई उहाँकै मुखबाट, उहाँकै शब्दावलीबाट निमन्त्रणा र यो देवघाट धामको शुभकामना उहाँले प्रदान गर्नुहुन्छ।
श्रीमते रामानुजाय नमः। श्रीशैले सदया पात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्र प्रवणं वन्दे रम्यजामातरमुनिं। रम्यजामात्रियोगीन्द्र पादरेखामयं सदा तदा यत्तात्मसत्तादिं रामानुजमुनिं भजे। भगवान श्री वैकुण्ठनाथ प्रभुको कृपाद्वारा हामीहरू यहाँ जगत जननी भूमादेवीको अपरावतार श्री गोदादेवी उहाँले व्रत बस्नुभएको पुस महिना, त्यही पुस महिनामा उहाँले प्रदान गर्नुभएको दिव्य प्रबन्ध तिरुपावै अद्भुत ग्रन्थ छ। सारा वेद वेदान्तको व्याख्या भएको ग्रन्थ, त्यसको कालक्षेप गर्न अर्थात् प्रवचन गर्ने क्रममा हामीहरू यहाँ लङ्कुमा भगवानको सन्निधिमा आएका छौँ। त्यसै समयमा हाम्रो श्री ईश्वर कृष्ण स्वामी यहाँ सवारी हुनुभयो र उहाँले देवघाट पवित्र स्थलको सन्निधिमा ठुलो कार्यक्रम गर्न लाग्दै भइबक्सनुहुन्छ। माघ महिनामा पुरा एक महिनाभरि सबै भक्तहरूलाई सनातन वैदिक धर्ममा रहनुभएका भगवान राम कृष्ण शालग्राम भगवानलाई, गण्डकी आमालाई सम्मान गर्नुहुने सबै भक्तहरू अवश्य त्यहाँ सवारी भएर उहाँको कार्यक्रमलाई सफल पारिदिनु हुन म गोदादेवी आण्डाल प्रार्थना गर्दछु। जय श्रीमन नारायण, जय श्री राधे।
हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, सम्भवतः यो पछाडि देख्दा हामी कहाँ छौँ भन्ने कुरा यहाँहरूले थाहा पाइसक्नुभयो होला। करिब करिब यहाँ आउँदै गर्दा उता दक्षिण भारततिर पुगेकै आभास अनुभूति हुने गर्छ। लक्ष्मी वैकुण्ठनाथ मन्दिर लङ्कुमा छौँ, जहाँ श्रद्धेय ईश्वर कृष्ण महाराजजी यो मन्दिर अधुरो अपुरो रहँदाखेरि आफै उभिएर यहाँका लागि चाहिँ यो यहाँ मन्दिर पूर्णता हेतु उहाँले चाहिँ समय साथसाथै सेवा पनि गर्नुभएको थियो। महाराजजीकै त्यो त्यतिखेर महाराजजी माताजीको शोकमा हुनुहुन्थ्यो। त्यो अवस्थामा यद्यपि धार्मिक अनुष्ठान आदि इत्यादिमा गइन्न त्यो वर्षभर, तथापि यो मन्दिर पूर्णता हेतु महाराजजी यस प्रकार यहाँ जुन हिसाबले खटेर लाग्नुभएको थियो र आज यो मन्दिर यसरी पूर्ण भएको देख्दाखेरि एकदम त्यो छाती चाहिँ गर्वले फुल्छ। र हामीसँग षड्दर्शन विशारद श्रद्धेय स्वामीजी हुनुहुन्छ, जगन्नाथाचार्य स्वामीजी, जो हाम्रा अभिभावक हुनुहुन्छ, यस कार्यक्रमका संरक्षक हुनुहुन्छ, जसको संरक्षकत्वमा रहन पाउँदाखेरि हामी चाहिँ सदा सर्वदा सुरक्षित महसुस गर्छौँ कि हामी शास्त्रको मार्गबाट दायाँ बायाँ लाग्दैनौँ है भन्ने जुन हामीमा चाहिँ त्यो दृढता र विश्वास स्वामीजीहरूका कृपा आशीर्वादले प्राप्त हुन्छ। हामी यही यो जो देवघाट महोत्सव, ऐतिहासिक मकर स्नान एवं जो देवघाट दिव्यधामको शिलान्यासको जो कार्यको प्रचारकै क्रममा यहाँ आइपुगेका छौँ र श्रद्धेय स्वामीजीसँग शुभाशिष आशीर्वचन पनि लिने उद्देश्यले चाहिँ आज स्वामीजीका समीपमा छौँ। स्वामीजीसँग आज चाहिँ यो हाम्रो जो अनुष्ठान एक मास पर्यन्त यद्यपि 23 गतेबाटै हाम्रा जगपूजन आदि कार्यहरू सुरु हुनेछन्। 27 गते त हामीले 108 साधु सन्त महात्माहरूबाट विशेषतः वैष्णवाचार्य आदिहरूका हातबाट चाहिँ हामीले उहाँहरूका चाहिँ करकमलबाट जो जग पूजनको कार्य राखेका छौँ 27 गतेदेखि। यसलाई हामीले माघ 1 गतेदेखि भन्दा पनि पौष 27 गतेदेखि नै हाम्रो कार्य शुभारम्भ हुनुपर्छ भन्नु पर्यो। यसका लागि श्रद्धेय स्वामीजीसँग आशीर्वचन लिनका लागि भनेर पनि यहाँ आएका छौँ। श्रद्धेय स्वामीजीले चाहिँ हामीलाई विशेषतः यो कार्यपूर्ति हेतु, किनभने साधु सन्तका वैष्णवाचार्यहरूका चाहिँ आशीर्वचन हामीलाई प्राप्त भयो भने, आशीर्वाद हामीलाई प्राप्त भयो भने हाम्रो कार्य सिद्ध भइसक्यो भन्ने मान्नुपर्छ। यसकारण स्वामीजीले दुई शब्द आशीर्वचन साथसाथै मन्दिरको सम्बन्धमा पनि अलिकता बताउनुहुनेछ। हरे कृष्ण।
श्रीमते रामानुजाय नमः। नमो स्मराचार्य परम्पराभ्यो नमो नमो भागवत व्रजेभ्यः नमो नमो अनन्त मुखामरेभ्यो नमः श्रीयै श्रीपतये नमस्तु। हामीहरूले आचार्य परम्पराभ्यो भन्ने गरेका छौँ। सबै आचार्य परम्परा भन्दैन, अब त परम्परा एउटा त एउटाको त श्री वैष्णवको श्री वैष्णवै परम्परा हुन्छ, अर्काको नमो नमो भागवत व्रजेभ्य नमो स्मदाचार्य परम्परा। सबै अस्मदाचार्य हो नि, ती परम्परा धेरै त हुने भयो नि, भाइ धेरै भएपछि धेरै खलक त भइहाल्छ नि। जय श्रीमन्नारायण। र तिरुपति बालाजीमा श्रीमन्नारायण चिन्नजीयर शिव स्वामीजीले एकपटक सर्ववैष्णव सम्मेलन गराउनु भएको थियो। हजुरहरू साना हुनुहुन्थ्यो। मैले संस्कृतमा धेरैले दक्षिणकालीन बोल्नु भएन, मैले संस्कृतबाट बनारसबाट गरेको राम्रो तिरुपति गरे उहाँ तोताद्रीका त्यतिखेर स्वामीजी, योभन्दा पुराना स्वामीजी, अझ दुई पाला पहिलाका स्वामीजी हुनुहुन्थ्यो, संस्कृतज्ञ हुनुहुन्थ्यो, उहाँले गर्नुभएको त्यस्तै जस्तो। र यसलाई चाहिँ सर्ववैष्णव सम्मेलन, सर्ववैष्णव सम्मेलन भयो भने सबै हिन्दू मानव सबै आउँछ त्यसो मात्रै हो। त्यस कारणले यो यज्ञ अस्ति नै पनि म गएर भाइहरूलाई नै केही उही ठाउँमै गएर त्यहाँको सबै गतिविधि हेरेर घर पनि हेरेर काम गरेको गएकै हो, उहाँकै गाडीमा वारीबाट त्यहाँ जान्छ भनेर गएको। र त्यसमा के छ भने अत्यन्त राम्रो। अहिले हिन्दू धर्मका अहिले पनि हामीले चर्चा गऱ्यौँ, सबै पाटाहरू हिन्दू धर्म मान्नेहरू, अब एक नम्बरको हिन्दू दुई नम्बरको हिन्दू होइन, जम्मै हिन्दू भन्नुपर्छ। त्यसरी भनेर त सबै दुई नम्बर तिन नम्बरमा सबै विदेशी भइरहेछन्, नम्बरै छैन। हाम्रो श्री वैष्णव सम्मेलनमा रामानुज सम्प्रदायमा गत असार महिनामा एउटा रामानुज सम्प्रदायवाला आचार्यको सम्मेलन भएको थियो। एक नम्बर दुई नम्बरका कुरा चाहिँ कमल नयनजी, उहाँले के भन्नु भने एक नम्बर दुई नम्बरको हुँदै हुन्न, वैष्णव सबै एक नम्बरका हुन्छन्, कहाँ दुई नम्बरको हुन्छ भन्नु। यस्ता आचार्यहरू हुनुहुन्छ। विचार गर्दा यो नाहम विप्रो नच नरपति भन्ने एउटा श्लोक प्रसिद्ध छ, किन्तु प्रोद्य निखिल परमानन्द पूर्णामृतावदय भनेपछि भगवानका दासदेखि हाम्रो अर्को जात छँदै छैन। मैले जीयर स्वामीजीको उदाहरण दिएर अघि भनिसकेँ, वैष्णवता पुरानो कि जाति बाहुन छेत्री वैश्य शूद्र या वर्णाश्रम धर्म पुरानो भन्दाखेरि वैष्णवतै पुरानो। स्वामीजीले मलाई सोध्नुभएको उत्तर दिएपछि यही ठिक हो भन्नुभयो। अब बन्दै जाँदा सबै भए। अब यी कुरा भन्दा पनि सबैलाई जोड्ने काम, हजुरको प्रसिद्ध नामै जानिनँ, चेर त जान्दछु, बिर्सेँ, श्रीवास, श्रीनिवास भन्छन् यता, श्रीवास भन्छन्, कुरो एउटै हो, श्रिया निवास यस्योरू हो।
श्रीवास कृष्णदास, कृष्णदास।
अब श्रीवास कृष्णदासजी महाराज अत्यन्त प्रभावी हुनुहुन्छ। अब उहाँको विषयमा भन्ने हो भने एक घन्टा यसै लाउँछ। र यो जो एक महिनाको यज्ञ माघ मेलाका रूपमा माता पिता आश्रम भनेर बनाइएको छ, अत्यन्त आकर्षक होला जस्तो मलाई लागेको छ। उहाँले सोचे भन्दा पनि राम्रो होला भन्ने मैले शुभकामना पनि गरेको छु, हुने पनि लक्षण देखिरहेको छु। प्रचार पनि म हेटौँडामा त्यहाँ अलिकति हामी बसेर दुई चार ठाउँमा अन्त पनि गयौँ, साह्रै प्रचार छ। र हेटौँडाकी आमाजी त्यहाँकी छोरी पनि यहाँ आउनुभएको छ, उहाँलाई त्यहाँ हामीले वक्ताका रूपमा राखौँ, कतै प्रचार प्रसारको यहाँ एउटा होनहार हुनुहुन्छ, राम्रो चाहिँ शास्त्रमा प्रवेश छ, अरू युवा पनि हुनुहुन्छ, शक्ति पनि छ। त्यहाँ रामायण प्रवचन उहाँको सुन्न म गएँ यहाँ छ, त्यहाँ गैरी गाउँ भन्ने ठाउँमा एउटा वेङ्कटेश मन्दिर छ रामानुज सम्प्रदायको, त्यसमा गएँ, राम्रो रहेछ, प्रवचन कला पनि राम्रो रहेछ। त्यस कारणले यसलाई सबैले सहयोग गरेर यस्ता युवाहरू अब क्षेत्री भएन, वैश्य भएन, शूद्र भएन, अमुक भएन, अमुक भएन, अब आफ्नै ब्राह्मणी आफ्नै छोरी बुहारी पत्नीलाई पनि हामीले अघि बढाउन सकेन भने हिन्दू धर्म रहँदैन, त्यस्तो देखिएको छ। त्यस कारणले अब यो समावेशी भन्छन्, यो समावेशी कतिसम्म बस्न सकिन्छ, समावेशी गर्दै जानु पर्यो। पहिला त घरैबाट सुरु गरौँ न, तलभन्दा त घरै त अछुत भइरहेछ नि त। त्यस कारणले त्यसलाई सुरु गर्नलाई अनुरोध छ। अर्को कुरा, यो यज्ञ अत्यन्त राम्रो हुन्छ, ईश्वर कृष्णजीको सङ्कल्प हो, उहाँका सङ्कल्प कहीँ फेल गएका छैनन्। हामीले पनि सानै बच्चादेखि उहाँलाई जहाँ जे गरे पनि, अब आधाभन्दा धेरैले विरोध गरे पनि हामीले समर्थन पनि गरेका छौँ र सफल पनि हुनुभएको छ। वह चला फिर गिरा फिर उठा फिर चला फिर चलता चलता रह गया, चलता रह गया भन्छन् क्या हिन्दीमा। एक दुई पटक लड्नु पनि पर्छ, लडेपछि उठिन्छ। त्यसै कारणले यो समन्वयवादी प्रवृत्ति सबभन्दा पहिला वैष्णवतामै आएको हो, हैन? अब वैष्णवले अति कट्टर हुन चाहिँ मिल्दै मिल्दैन, वैष्णवताको स्वरूपको नजिकै हुँदैन, कुनै पनि वैष्णव हुन पाइँदैन। वैष्णव जन तो टेढे कहिए पीर पराई जाने रे, मन अभिमान नआरे रे, मनमा अभिमान आएका वैष्णव हुन्छन्। र परम्परागत चिज सबै आफ्ना रूपले हुन्छन्, तिरस्कारको भावना नगर्ने हो भने सबैले बुझ्दै जान्छन्। अब उहाँहरूले पनि केही बाटो छोड्नु भएको हो, तथाकथित शूद्रहरूले पनि, हामीले छोडाएको पनि होला कतिपय, कहाँ के के त्रुटि भएका छन्, यो समाधान हुन्छ, तर समय लाग्छ। त्यस कारणले नआत्तिम, सबै आफै कालक्रमले निम्दै जान्छ। सनातन जति सनातन भए पनि निरन्तर एक रूपले नरहेको परिस्थिति छ, महाभारत हेरौँ सबैतिर। त्यस कारणले हामी सन्तुष्ट छौँ। र प्रत्येक युवाले प्रत्येक युग छुट्टै छुट्टै हुन्छ, त्यसमा अलिअलि परिवर्तित हुन्छ, परिवर्तित हुँदा हुँदै आफ्ना ठाउँमा पुग्छ। त्यो सबै फेरि गर्ने हामी वर्णाश्रम राख्ने, धान्ने, फाल्ने सबै भगवानै हो। जहिले जहाँ जे चाहिन्छ त्यही भगवान्ले गर्दै आउनुभएको छ। अहिले धर्मनिरपेक्षता पनि नठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो भएर हामीलाई जागृत बनाउनका लागि आएको, यो पनि भगवान्कै काम भनेर कसैलाई निन्दा नगरौँ। भोट हामीले दिएका छौँ, गल्ती हाम्रा पनि छन्। त्यसै कारणले यो काममा सबैले सबैतिर लाएर आमाजी सहित लाएर यो काम सफल गर्न पर्यो। हामी वैष्णवता पनि बढ्नेछ, ब्राह्मणता पनि बढ्नेछ, क्षेत्रीयता, वैश्यता, शूद्रता सबै मेटिएका छन् नि। त शूद्रमा शूद्र त छैन, ब्राह्मणमा ब्राह्मण त छैन, सबैमा सबै आउँछ। र अर्को बार अन्तिममा हजुर श्रीवास दास कृष्णदासजी महाराजलाई र आमाजी श्री गोदाजीलाई, छोरी नातिनी जस्तै भए पनि लाई मैले छिसोको यज्ञमा निमन्त्रणा गरेँ बागलुङमा। त्यतिखेर समय निकाल्न पर्यो, उहाँले पुरा वचन दिनुभएको छ, उहाँकै आशमा जसरी यहाँ काम गरियो। त्यो वैशाखको 2082 को वैशाखको 26 गते सकिने गरी साप्ताहिक कार्यक्रम हो। उहाँको पुरा हामीलाई भर छ, उहाँको टेलिभिजन पनि लाने हो। अब मैले यी हजुरहरूलाई विशेष गरेर अरू सबै त निमन्त्रण पत्रिका अझ छापिएको छैन, अर्को वर्ष पनि भयो। अब प्रयाग पनि एकपालि पुग्नुपर्छ। र यो यज्ञलाई सबैले मिलेर सबैतिरबाट सफल गरौँ। ईश्वर कृष्णजीका सङ्कल्प सबै पुरा भएका छन् र ईश्वर कृष्णको सङ्कल्प एक्लै उहाँले गर्नुहुन्न, धेरै मान्छे देखेर बनाएर अधीनमा ल्याएर मात्रै काम गर्नुहुन्छ, विवेकी हुनुहुन्छ। यो काम अवश्य सफल हुन्छ। सबै जानेछौँ हामी, सबै बस्नेछौँ यथासमय। र श्रीवास स्वामीजीको महाकृपा भइराख्नेछ देवघाट क्षेत्रमा पनि। जय श्रीमन्नारायण।